नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, गएको वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट प्रदेश नम्बर 3 मा निर्वाचित नगरपालिकातर्फ मेयर र उपमेयर, त्यस्तै गाउँपालिकातर्फ निर्वाचित अध्यक्ष र उपाध्यक्षका लागि स्थानीय शासन सञ्चालन सम्बन्धी 3 दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन भइरहेको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
सम्पूर्ण सहभागीज्यूहरूलाई समेत
उपप्रधानमन्त्री विजय कुमार गच्छदारले स्थानीय तहमा वैधानिक सर्वोच्चता स्थापित भएकाले नागरिकको सेवा सन्तुष्टिमा आफ्नो भूमिका महत्त्वपूर्ण बनाउन प्रदेश नम्बर 3 का नगरपालिकाका नवनिर्वाचित मेयर तथा उपमेयर साथै गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षहरूलाई आग्रह गर्नुभएको छ। काभ्रेको धुलीखेलमा आयोजित स्थानीय तह सञ्चालन तथा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम उद्घाटन गर्नुहुँदै उपप्रधानमन्त्री गच्छदारले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई प्रभावकारी भूमिका निर्वाहका लागि निर्देशन दिनुभयो।
सरकारले अहिले कार्यदेशबाट तपाईलाई व्यवस्थित गरेको छ कानुन नबनुन्जेल, तर तपाई जनप्रतिनिधिहरू के बुझिदिनु पर्यो भने तपाई अहिले एकपटकलाई आउनुभएको होइन, फेरि पनि तपाई चुनाव जितेर आउनुपर्छ, फेरि पनि योभन्दा माथिल्लो तहको चुनाव जितेर आउनुपर्ने हुन्छ होला। त्यसकारण चाहिँ तपाई जुन गाउँपालिकाको अध्यक्ष, तपाई उपाध्यक्ष यति पावरफुल हुनुहुन्छ तपाई कि तपाईलाई न्यायिक प्रशासनिक अधिकार पनि त्यहाँ प्रदान गरिएको छ।
कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले संघीयता कार्यान्वयनमा समस्या भए स्थानीय तहलाई प्राप्त अधिकार फिर्ता हुन सक्ने खतराप्रति सजग गराउनु भएको थियो।
स्थानीय तह त्यति बेलाका निकाय पुनर्संरचना गरेको अवस्थामा पोलिटिकल करियर हुन्छ, निर्वाचित मान्छेको करियर पनि बेटर हुन्छ, त्यसैले पुनर्संरचना गर्नुपर्छ भनेको थियो। मलाई लाग्छ अहिले अब यहाँहरूले आफ्नो क्षेत्रभित्र राम्रो काम गर्नुभयो र जोडिएका छिमेकीले पत्याइदिए भने अहिले माननीय उपप्रधानमन्त्रीज्यू बसेको ठाउँमा आउन यहाँहरूलाई अप्ठ्यारो छैन।
कार्यक्रममा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले नवनिर्वाचित जनप्रतिनिधिहरूले आफू निर्वाचित नहुँदा राखेका अपेक्षा निर्वाचित भएपछि पूरा गर्ने हो भने नागरिक अपेक्षा पूरा हुने बताउनुभयो।
हिजो तपाई यो भएन त्यो भएन यो हुनुपर्छ भन्ने ठाउँमा हुनुहुन्थ्यो, आज त्यो गर्ने ठाउँमा आउनु भएको छ। केही पनि नगर्नुहोस्, हिजो गर्नुपर्छ भनेका कुराहरू मात्रै गरिदिनुहोस्, 80% समस्या समाधान भएर जान्छ।
कार्यक्रममा महालेखा परीक्षक टंकमणि शर्मा दंगालले सेवा प्रवाह गर्दा वित्त व्यवस्थापनमा ध्यान दिन नसके सुशासन खलबलिने बताउँदै योजना निर्माण तथा कार्यान्वयन गर्ने क्रममा वित्तीय सुशासनको पक्ष ख्याल गर्नुपर्ने बताउनुभयो।
प्रमुख उपप्रमुखहरू, अध्यक्ष उपाध्यक्षहरूले तपाईँहरूले चेक त सञ्चालन गर्नुहुन्न, कार्यकारीहरू नै हुन्छन्, तर निर्णयको जिम्मेवारी त तपाईँहरू सबैले लिनुपर्छ। अब लेजिटिमेटली सही गरेर निर्णय गर्ने त यहाँहरू नै हुन्छ। हाम्रो प्रशासकीय पदाधिकारीहरू त्यसको कार्यान्वयन गर्ने हुन्छन् र प्रशासकीय पदाधिकारीहरूले पनि ऐन नियम कानुन नीति विधि सिद्धान्त के के हुन् त्यो कुरा प्रष्टसँग भनिदिनुपर्छ र त्यसको अधीनमा रहेर यहाँहरूले पनि काम गरिदिनुपर्छ, जसले गर्दा राम्रो होस् भन्ने चाहिँ मेरो धारणा छ।
कार्यक्रममा स्थानीय प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर विष्णु सापकोटाले नागरिकलाई सेवा दिने अवसरका कोणबाट निर्वाचित प्रतिनिधिहरूलाई स्वर्णिम अवसर भएको धारणा राख्नु भएको थियो।
प्रशस्त मात्रामा अधिक शक्ति र अधिकार गइसकेका छन्, तर त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई सेवा प्रवाह गर्ने काम यहाँहरूको दायित्वमा रहेको छ।
कार्यक्रममा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिवहरू रेशमीराज पाण्डे तथा रुद्रसिंह तामाङले कर्मचारीहरूले सञ्चालन गरिरहेको स्थानीय शासनलाई जनप्रतिनिधिहरूले महसुस योग्य परिवर्तन हुन सक्ने गरी सञ्चालन गर्न सक्नुपर्ने बताउनुभयो।
स्थानीय माग, आवश्यकता र सरकारका मुद्दाहरूलाई दिगो र दीर्घकालीन बनाउनको लागि यो संवैधानिक प्रणाली, कार्यक्षेत्र र भूमिका सम्बन्धमा अलिकति स्पष्टता ल्याउन हामीले यो चाहिँ नि कार्यक्रम आयोजना गरिएको।
3 दिनभित्रमा चाहिँ यसको उहाँहरूको स्थानीय जनप्रतिनिधिहरूको आवाजलाई समेटेर, उहाँहरूको प्रतिबद्धतालाई समेटेर यो धुलिखेल घोषणापत्र तयार हुनेछ।
अभिमुखीकरण कार्यक्रम 27 गतेसम्म सञ्चालन हुनेछ। प्रदेश नम्बर 3 मा 13वटा जिल्ला अन्तर्गत 119वटा स्थानीय तह रहेका छन्, जसमध्ये भरतपुर महानगरको मत परिणाम आउन सकेको छैन।
दर्शकवृन्द, पैसा भन्दा ठुलो नागरिक, दर्शकवृन्द, नागरिकको स्वास्थ्य भन्दा ठुलो पैसा होइन। त्यसैले पैसा जोगाउनका लागि नागरिकलाई असर हुने कुनै पनि काम बाँकी राख्न हुँदैन। महानगरका प्रमुख विद्यासुन्दर शाक्यले सडक विभागका अधिकारीहरूसँग सडकमा उड्ने धुवाँ धुलो नियन्त्रण गर्नका लागि आग्रह गर्नुभएको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँका सडकमा उडेको अव्यवस्थित धुलो तत्कालै नियन्त्रण गर्न सडक विभागलाई निर्देशन दिनुभएको छ। सडकको धुलो व्यवस्थापनका सम्बन्धमा सडक विभागका अधिकारीहरूसँग महानगरपालिका कार्यालयमा सम्पन्न छलफलमा महानगरका प्रमुख शाक्यले खानेपानीको पाइप बिछ्याउनका लागि खनेको सडकका कारण अत्याधिक मात्रामा धुलो उडेकाले सर्वसाधारण मर्कामा परेको बताउँदै अस्थायी रूपमै भए पनि धुलो नियन्त्रणका लागि विभागलाई निर्देशन दिनुभएको हो।
अहिले चाहिँ कमसेकम अस्थायीसम्म मात्र भइदियो भने धेरै राहत हुन्छ। जति पैसा बचाउन खोजेको छौँ स्वास्थ्यमा त्योभन्दा पहिले पैसा खर्च नहोस्, होइन? स्वास्थ्य नै गइसकेपछि पैसा भएर के गर्ने, होइन? भौतिक सुविधा सबै सम्पन्न भएर के गर्ने? अब हामी छौँ नि, भन्छौँ नि, के गर्ने भनेर मरेपछि लानु के छ भनेर भए भए बेलामा अब स्वास्थ्य नरहने, हस्पिटल धाउन पर्ने भयो भने त्यसलाई भोलि धन कमाएर के गर्ने, सम्पत्ति जोडेर के गर्ने? त्यसो पहिलो प्राथमिकता हाम्रो स्वास्थ्यमा जानु पर्यो।
धुलो नियन्त्रणका लागि सडकको दायाँ बायाँ सफा गर्न कामदार खटाउन आग्रह गर्दै प्रमुख शाक्यले अन्य कुनै कारणले काममा कठिनाई भएमा आवश्यक सहयोग गर्ने बताउनुभयो।
तपाईँहरू विवादै गर्नु, अब हामी छौँ, हामी आइसक्यौँ, हामी त जनप्रतिनिधि भएकोले हामीलाई सजिलो पनि छ। अनि हामीले प्रशासनिक काम यो प्राविधिक काम भनेर हामीले राजनीतिक काम हो, हामीले जनता संविधान फेर्ने भनेर हिँड्ने, ऐन कानुन फेर्ने भनेर सानो सानो समस्या हामी अल्झिँदैनौँ हामी, होइन? हामीले जे पनि गर्छौँ भनेदेखि नै हो, गर्नुपर्छ। जनताको लागि फाइदा भयो भने आफू फसेर पनि गर्नुपर्छ भन्ने हो।
छलफलमा सडक डिभिजन कार्यालय 1 का डिभिजन प्रमुख मुकुन्द अधिकारीले बिछाइएका पाइपहरूमा प्रेसर जाँच नगरिसकेकाले पाइप बिछ्याउने खनेका सडकहरू तत्कालै पुर्नका लागि प्राविधिक समस्या रहेको बताउनुभयो।
एउटा सेक्सन हालिसक्छ अनि प्रेसर टेस्ट गर्छ, प्रेसर टेस्ट पास भयो भने ल यो सेक्सन गर्नुहोस् भन्छ। त्यो एउटा सेक्सन भनेको 200-250 मिटर भएपछि मात्रै हामीलाई उपलब्ध गराउँछ। त्यो बिचमा चाहिँ हामीले काम गरिसक्नु मिल्दैन, उसले यो सेक्सन भएन भन्छ, हामीले काम गर्नु मिलेन। र फेरि के छ भने यो सेक्सनबाट अर्को सेक्सन जोड्न फेरि उसले पोइन्ट बिचमा राखेको हुन्छ, होइन? त्यो चाबी राख्ने हिसाबले अहिले फेरि त्यो बिचमा चाहिँ आरसिसीका पोइन्टहरू पनि बनाएको छ। ती सेक्सनमा फेरि हामीले काम गर्नु मिल्दैन।
छलफलमा महानगरका भौतिक पूर्वाधार विकास विभाग प्रमुख डाक्टर उत्तर कुमार रेग्मीले महानगरका सडक निर्माणमा विभिन्न निकायको संलग्नता रहे पनि जिम्मेवारी भने महानगरलाई नै आइपर्ने बताउँदै महानगरले गरेका कार्यहरूबारे जानकारी गराउनुभयो।
सडकले अब हामी जेब्रा क्रस तत्कालै बनाउँछु भन्नु धेरैचोटि नबनाएपछि लास्टमा अहिले हामीले करिब करिब 10 लाख रुपियाँ जतिको जेब्रा क्रस मेन मेन ठाउँमा हामीले बनायौँ, अहिले मेन स्ट्राटेजी रोडहरूमा बनायौँ। तर डिमान्ड यति धेरै चाहिँ डिआइजी साहबले यति पेस गर्नुभएको छ, 1 करोडले पनि नपुग्ला। अनि त्यसले गर्दाखेरि अब त्यो कोअर्डिनेसन पनि एक किसिमले गर्नुपर्छ, होइन?
महानगर क्षेत्रका सडक निर्माणमा सडक विभाग, महानगरपालिका कार्यालय, उपत्यका विकास प्राधिकरण लगायतका निकायको संलग्नता रहेको छ। अन्तर्निकाय समन्वय हुन नसक्दा साथै एक निकायले अर्को निकायलाई दोषारोपण गर्दा काम समयमै सम्पन्न हुन नसक्ने छलफलमा बताइयो।
दर्शकवृन्द, अन्ततः काठमाडौँको बौद्धमा राखिएको डिजिटल डिस्प्ले बोर्ड हटेको छ। यसभित्र के कस्ता खालका प्रक्रिया भई, किन राखियो र किन हटाइयो विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित बौद्ध स्तूपामा राखिएको डिजिटल बोर्ड अर्थात् डिस्प्ले हटाइएको छ। स्थानीयको चर्को दबावका कारण पुरातत्व विभागले बोर्ड तत्काल हटाउन निर्देशन दिए पश्चात मंगलबार मेलम्ची घ्याङ गुठीले बोर्ड हटाएको हो।
बुद्ध जयन्तीको अवसरमा पुरातत्व विभागले बौद्ध स्तूपाभित्र प्रवेश गर्ने उत्तरतर्फको गेटको बाहिरी पर्खालमा मेलम्ची घ्याङ गुठीलाई वैशाख 27 गते एक दिनका लागि डिजिटल बोर्ड राख्न अनुमति दिएको थियो।
उहाँले 3 दिनभित्रमा त्यो स्क्रिनलाई निकाल्नु भन्ने कुरा औपचारिक रूपमा उहाँको त्यो कार्यालयलाई घ्याङ गुठी मेलम्ची गुठीलाई जानकार भइसकेको छ। सकिन्छ अब हामी 3 दिनभित्रमा त्यो सायद निकालिन्छ होला, सायद यो धेरै दिन लागिँदैन। अलि दिन यसलाई अब धेरै उग्र रूपमा नलिएर अलिकति यसलाई शान्त वातावरणमा सेफ ल्यान्डिङ हुन गरिकन यसलाई चाहिँ धेरै हामी अन्यथा नलिकन यसलाई तपाईँले जुन पोजिटिभ थिङ्स लिएर आउनुभएको छ यसलाई अब ठाउँमा एक ठाउँमा सेटल गर्नुपर्छ भन्ने कुरा जुन गरेर छ त्यसलाई पोजिटिभ थिङ्स लिएर जानुहोस्।
बोर्ड राख्न एक दिनको अनुमति हो, तर गुठीले बुद्ध जयन्ती अवधिभर बुद्धसँग सम्बन्धित जानकारी प्रदर्शन गर्ने व्यवस्था मिलाइदिनका लागि निवेदन दिएकाले 12 दिनसम्म राख्न दिने निर्णय पुरातत्व विभागले गरेको थियो।
एक दिनको लागि भनेर सहमति दिएको, त्यो एक दिन बितिसकेपछि हामीले पटक पटक पत्राचार गरेको कुरा यहाँहरूलाई विदितै छ र यो सम्बन्धी विवाद चाँडोभन्दा चाँडो अन्त्य गर्न भोलि बौद्धनाथ क्षेत्र विकास समिति, बौद्ध घ्याङ गुठी, सिडिओ कार्यालयको अधिकृत प्रतिनिधि, बौद्ध स्थित वडा कार्यालयको वडाध्यक्ष समेतलाई 12 बजे मेरो संयोजकत्वमा आज मैले सबैलाई बोलाएको छु।
यसै विषयलाई लिएर स्थानीयको चर्को विरोध पश्चात विभागले पुनः गत जेठ 7 गते गुठीलाई पत्र पठाएर बोर्ड हटाउन निर्देशन दिएको थियो। गुठीले भने विभागबाट पठाइएको पत्रको वास्ता गरेन। स्थानीयको विरोध भने जारी रह्यो। विरोधका कार्यक्रम अन्तर्गत गएको आइतबार पुरातत्व विभाग र 6 नम्बर ओडा कार्यालयमा स्थानीयले ज्ञापन पत्र बुझाएका थिए।
हजुरहरूले ध्यान आकर्षण होस् भनेर चाहिँ चाहन्छु।
धन्यवाद।
ज्ञापन पत्र बुझाइएको पछिल्लो दिन अर्थात् सोमबार 6 नम्बर ओडाका ओडा अध्यक्ष, पुरातत्व विभागका पदाधिकारी, बौद्ध क्षेत्रमा रहेका स्थानीय संघ संस्थाका प्रतिनिधिहरू, बोर्ड राख्ने संस्था मेलम्ची घ्याङ गुठीका पदाधिकारी लगायत सम्पदा प्रेमीहरूको बैठक बस्यो। बैठकले बोर्ड तत्काल हटाउने निर्णय गर्यो। सोही निर्णय बमोजिम समझदारीमै गुठीले बोर्ड हटाएको हो।
हामीले चाहिँ यो एउटा नजिरको अवस्था चाहिँ नरहोस्, कुनै पनि आधुनिक प्रणालीले चाहिँ मौलिकतालाई असर नगरोस्। किन भन्दाखेरि यो बौद्ध साक्षात रूपमै बुद्ध धर्मको प्रचार यत्तिकै पनि भइरहेको अवस्था, लाखौँ मान्छेहरू चाहिँ यो दर्शन गर्नको लागि चाहिँ बिहान बेलुका चाहिँ घुमिरहेको हुन्छ भने, विश्वदेखि आइरहेको हुन्छ भने यो ठाउँमा बुद्धको प्रचार आवश्यक छैन। त्यसले गर्दाखेरि चाहिँ सो ठाउँ चाहिँ तपाईँलाई चाहिँ कुरूप देखिएको छ, बौद्धलाई अलिकति त्यसले कुरूप बनाएको छ। त्यही कारण चाहिँ तत्काल त्यो स्क्रिन चाहिँ हटाउनुपर्छ र यो कुनै पनि विकल्पको रूपमा र यसलाई 26 गतेसम्म भनेर समय थप्ने काम हुनु हुँदैन। यसलाई चाहिँ बदनियतपूर्ण भएकोले चाहिँ यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, हटाउनुपर्छ भन्ने चाहिँ हामीले जोरदार माग गरिसकेपछि यहाँका बौद्ध विकास क्षेत्रका अध्यक्षज्यू लगायत यहाँका विभिन्न सङ्घ संस्थाहरूले पनि विरोध जनाउनु भयो।
करिब 22 फिट लामो यो बोर्ड महाचैत्यको मुख्य भाग छेक्ने गरी राखिएको थियो। यस बोर्डमा बुद्ध जयन्तीका दिन बुद्ध र बुद्धसँग सम्बन्धित सामग्री देखाइएको थियो। 5औं शताब्दी ताका निर्माण गरिएको मानिने यो बौद्ध स्तूपा काठमाडौँ महानगरको मात्र धरोहर नभई सिंगो देशको शान हो। यो स्तूपा दक्षिण एसियाकै ठूलो स्तूपा मध्येको एक हो। बौद्ध धर्मावलम्बीहरूले यो बौद्धनाथ पनि स्वयम्भू जस्तै आफै उत्पन्न भएको विश्वास राख्छन्।
दर्शकवृन्द, सहर र सहर व्यवस्थापन भित्रका अन्तर्पक्षमा तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।